आज पनि हलमा खचाखच दर्शकहरू उपस्थित हुनुभएको छ। अगाडि पहेँलो टी सर्ट देखिरहेको छु मैले सिद्धार्थ बैङ्कको तर्फबाट। यसो हामीलाई लोन सोन दिन आउनु भएको छ कि क्या? ठिक छ, मिलाएर दिनु होला, हामी मिलाएर लिन्छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। आजको एपिसोडसम्म आइपुग्दा हामीलाई सरसल्लाह, सुझाव, राय, प्रतिक्रिया, विशेष गरी आशीर्वाद र संसारभरका नेपालीहरूले मुन्द्रे कमेडी क्लबलाई रुचाएर हामीलाई शुभकामना आइरहेको छ। यसको लागि हामी अत्यन्त आभारी छौँ। एकताल जोरदार ताली आफ्नो लागि। अबलाई भने म अगाडि बढ्न चाहन्छु।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो, कहिले हँसायो। हँसाउनु त कहिले हँसाइछ र, सधैँ रुवाइछ मात्रै क्या मलाई यो जिन्दगीले।
तँलाई किन रुवाइछ?
के बोल्नु, बोल्न मन पनि छैन। ए दिदी
ल
ए लट्टु,
राम्रोसँग बस्नु होला,
नराम्रोसँग
राम्रोसँग। कस्तो मेरो त के भएको, सबैले सुल्टो बोल्दैन, उल्टै मात्रै सुन्छन्।
उल्टो जन्मिने मान्छेको यस्तै हुन्छ।
के भएको यसलाई? झोला सोला बोकेर आएको छ।
दिदी गएँ म,
ए लट्टु, होइन कहाँ गएको यो?
मै ओइ के हो यो? कहाँ जान लाग्यो? के हो तँलाई फेरि?
मलाई त साह्रै बर्बाद भयो। म त आजबाट मुन्द्रे कमेडी क्लबै छोडेर जान लाएँ।
ए ताली।
मैले पनि यही दिनको प्रतीक्षा गरिराखेका थिएँ। राम्रो गरिछस्, बढारमा पर्ने धुलोलाई हावाले उडाउने भयो। कता जान लाग्यो लट्टेजी?
के हार्नु, मान्छेको गरा दशा त लाम्छन् भन्थे, मेरो गरा दशा त कोही सोफामा बसेर छन्, कोही कोट लाएर बसेर छन्।
तँलाई अकस्मात के भयो तँलाई? यति राम्रो नाम कमाएको छ, साराले लट्टे भनेका छन्, यत्र अतिथिसँग गफ गर्न पाछस्, दिपाश्री जस्तो अध्यक्षसँग जिस्किन पाछस्।
नाम कमा भनेर के हार्नु, नामलाई लगेर ब्याङ्कमा राखेर नाम ब्याज आउँदो रहन्छ। मलाई त साह्रै आपत पऱ्यो। यो मुन्द्रे कमेडी क्लबमा गेस्ट मात्रै आउँछन्, पैसा आउँदैन। फेरि प्रत्येक गेस्टले 50-50 दिए नि हुने, कसैले केही पनि दिन्न।
ल अनि तैँले अकस्मात यो मुन्द्रे कमेडी क्लब छोड्न पर्ने कारण के? तँलाई के चिन्ता पर्यो? के छ चिन्ता भन्न, म छैन।
अब चाहिँ बाबुबाजेले भन्थे ठुलो रुखको ओता लाउनु भन्थे, तर दिपा दिदी म त खुर्सानी बुटाको ओता पो लगाएको रहेछु।
भाइ खोर्सानी कति महँगो छ अहिले, जिरे खोर्सानीले कत्रो तहल्का मचाएको थियो, डल्ले खोर्सानी कति राम्रो छ, त्यही खोर्सानीको बुट्टो भए पनि पाइस् भन्न।
त्यही भने।
खुर्सानी बुटो भएर के हार्ने, खुर्सानी नै फल्दो रहन्छ।
अनि के सोचिस् त तैँले तेरो जिन्दगीको विषयमा भन् त लट्टु?
जिन्दगीको विषयमा सोध्नु पर्यो, करा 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 अर्चन मैले नि आफ्नो भविष्यको बारेमा सोध्नु पर्यो। उमेर बढ्दै गएछ, बैंस चढ्दै गएछ। भोलि मेरो अब बिहा होला होइन, बिहा होला, अब बिहा गर्न पर्ला, बिहा गर्ने पैसा पनि चाहिएला। भोलि श्रीमती ल्याइसकेपछि श्रीमतीलाई मुही मात्रै खुवाएर पनि भएन, खानेकुराहरू पनि खुवाउन पर्यो। भोलि श्रीमतीले ए बुढा लौ न मलाई घुमाउन लैजाऊ भन्लिन्, फेरि घुमाउनलाई आफ्नी बुढीलाई घुमाउनलाई मुन्द्रेलाई पठाएर पनि भएन। अब फेरि बिहा गरिसकेपछि छोराछोरी पनि जन्मिन्छन्, छोराछोरीलाई अहिले कति महँगो छ पढाउन, पढाउनु पर्यो, लेखाउनु पर्यो, फेरि पढाउने खर्च भएन भनेर पहिले बिहा गर्ने बित्तिकै परिवार नियोजन गर्ने कुरो नै भएन।
ओ my God, होइन यो कति लामो स्टोरी हो।
के स्टोरी हो यो? सिधै भन्न त के गर्न चाहन्छस् ल भन्, खुल्ला छ तँलाई।
त्यही भएर म त आजबाट हेर्नु दिपा दिदी, यो मुन्द्रे कमेडी क्लब छोडेर छुट्टै एउटा व्यवसाय गर्न चाहन्छु क्या म।
ए ताली।
ओ गुड, यसले व्यवसाय गर्ने अनि तँलाई व्यवसाय गर्न कसले पैसा दिन्छ भन्छु।
मुन्द्रे साउ, तिमीले त दिएनौ दिएनौ, हाम्रो सिद्धार्थ ब्याङ्कले दिन्छ मुन्द्रे
अँ
ओ
साउ।
अनि ए लट्टे, सिद्धार्थ बैङ्कले लोन त दिन्छ, धितो के राख्छस्, तेरो ओठ हेरेर दिन्छ।
ए मुन्द्रे साउ, सिद्धार्थ ब्याङ्कले अहिले नयाँ योजना लिएर आएको छ,
के योजना छ?
एसएमई लोन भन्ने योजना लिएर आएको छ। यो एसएमई लोन त ओठ लामो भएको होस् कि कान लामो भएको होस् कि नाक लामो भएको होस्, सबैलाई दिन्छ, मात्र गरी खान्छु भन्न पर्यो मुन्द्रे साउ, सबलाई दिन्छ हाम्रो सिद्धार्थ ब्याङ्कले लोन।
ओ ल ल गरी खा अथवा गरेर खा अथवा खाएर गर, गर्न चाहिँ गर, राम्रो गर। भोलि व्यवसायी चौपट भयो, फेरि यता आउनु पर्यो मुन्द्रे साहब भने टाउको कनार आइस भने चाहिँ फेर्छ।
मेरो दिदी
ल
म गएँ है अब।
ल त्यो यो रुन खोज्या हो र तपाईँलाई अँगालो हाल्ने बाना हो यसको।
ए
म त आजबाट नयाँ व्यवसाय गर्न गएँ, व्यवसाय गर्छु, धेरै पैसा कमाउँछु, अनि राम्री केटी खोजेर बिहा गर्छु।
राम्री केटी त कल्पना मात्रै गर्ने हो तैँले।
हजुरले जस्तै राम्री केटी पाइन भने हजुरले साथ दिनुपर्छ है मलाई।
यो लट्टेलाई आज नि म।
ल
आजै हुन्छ र?
ल ल ल, तँलाई म अब हातै मिलाएर बिदाई गर्छु। ल राम्रोसँग जानु, बेला बेलामा बाटो पऱ्यो भने यसो आउँदाखेरि चाहिँ छिर्ने चेष्टा नगर्नु, उतैबाट मात्र कार्यक्रम हेर्नु। अहिलेसम्म साथ दिएकोमा बधाई छ। Tata, bye bye, good night.
लट्टु
हो
ए मार मुन्द्रो यसले मलाई।
तपाईँ पनि त्यस्तै चुप लाग्नुपर्छ नि, क्या हो गरिदिया त।
अनि यत्रो एपिसोड काम गरेको मान्छे रुन्छ।
ल गएँ है म।
जाने हुन्छ, जाने मान्छे कुरकुरु गयो भने ल फेरि यो के हो, यो के यो
टाटा
अब यत्रो मुन्द्रे कमेडी क्लबमा काम गरियो, केही न केही चिन्ह त चाहियो नि भनेर।
तँलाई चिनु अर्काको
टाटा लट्टु।
चिनु भनेर दुइटा कुसनमा लानु खोज्छ। ल अब यस्तै हो, मान्छेहरू आउने जाने क्रम चलि नै रहन्छ। व्यवसाय गर्छु, ऋण लिन्छु, अगाडि बढ्छु भन्ने मान्छेले त रोक्ने कुरा पनि भएन।
होइन, रोक्ने कुरा त भएन, तर यसरी बोक्ने कुरा पनि भएन।
भएन। मलाई एउटा शङ्का लागेको छ, यसले त्यत्रो झोला बनाएर लगाएको छ, यसले यसको मात्रै लुगा लगायो कि मेरो पनि लगायो भन्ने पो टेन्सन भयो। दुइटा कुसन त झन्डै उसिट्या। खैर केही छैन, लट्टेको एकदम राम्रो होस्, हामी कामना गरौँ। यस्ता लट्टे जान्छन्, चट्टे आउँछन्, भट्टे आउँछन्, यस्तो केही टेन्सन छैन। तर अब भने मुन्द्रे कमेडी क्लबमा अतिथि आउने बेला भएको छ।
हो।
यस्तो अतिथि आउँदै हुनुहुन्छ मुन्द्रे कमेडी क्लबमा हामीलाई विशेष गरी आशीर्वाद दिनका लागि। 2041 सालमा यदि नेपालमा टेलिभिजन स्थापना नभएको थियो भने, टेलिभिजन आएको थिएन भनेदेखि आज हामी जस्ता जितु, मुन्द्रे, माग्ने, पाँडे, जिग्री, धुर्मुस लगायतका उपनामहरू जन्मिने थिएनन् र हामी जस्तो मान्छे आज कलाकार हुने थिएन होला र हामीले कला देखाउने अवसर पाउँदैन थियौँ होला। जुन अवसर उहाँले प्रदान गर्नुभयो र सारा सयौँ हजारौँ कलाकार भएर आज दर्शकमा छाइरहेका छन्, आफ्नो कलाकारिता गरिरहेका छन्। हुन त आजभोलि धेरै टेलिभिजन च्यानलहरू छन्, हात हातमा युट्युब छ, जताबाटै लाइभ हुन्छ, जताबाटै समाचार आउँछ, टेलिभिजन एकदम धेरै छ। तर त्यतिखेर टेलिभिजनको यति धेरै महत्त्व थियो। तपाईँ याद गर्नुहोस् त, त्यतिखेर टाढाको बस्ती, हिजोआजका कुरा, दोषीको लगायतका कति टेलिफिल्महरू आउने गर्थे, सबै मान्छेहरू कुर्ने गर्थे। र त्यस्तो अवस्थामा टेलिभिजन स्थापना गरेर आज हामी जस्तो कलाकारलाई, हामी जस्तो चाहिँ धेरै कलाकारलाई जन्माउने त्यस्ता भीष्म पितामह भन्छु म, वरिष्ठ गीतकार, वरिष्ठ कलाकार, निर्देशक, निर्माता र आदरणीय व्यक्तित्व आज आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ। हामीलाई विशेष गरी आशीर्वाद दिनका लागि म उहाँलाई अत्यन्त सम्मानका साथ, आदरका साथ, जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु उनै आदरणीय व्यक्तित्व निर शाहज्यूलाई। धेरै धेरै स्वागत छ हजुरलाई यो अवसरको लागि। मैले जिन्दगीमा यस्तो कहिले सोचे पनि थिइनँ हजुरसँग यसरी हात मिलाउँछु, यसरी कमेडी क्लबमा बोलाउन पाउँछु भनेर। यो मेरो जिन्दगीकै एउटा खतरै क्षण हो। अब अध्यक्षज्यू त भावुकै भइसक्नुभयो, अलिकति तुर्क रोइदिई पनि दिनुहुन्छ कि?
वास्तवमै नेपाल टेलिभिजन नहुँदो हो त हामी कलाकारको कुनै पनि औचित्य हुँदैन थियो र हामी कलाकार जन्मिँदा पनि जन्मिँदैन थियौँ। त्यस्तो प्लेटफर्मलाई इस्टाब्लिस गर्ने निर राजा, निर शाह, जे व्यक्तित्व जे नाम दिए पनि उहाँलाई जस्तो सुकै संज्ञा दिए पनि हामी कमी नै महसुस गर्छौँ। त्यस्तो व्यक्तित्वलाई आज हामीले पाएको छौँ मुन्द्रेको कमेडी क्लबमा। सो राजा, welcome.
होइन, अब मेरो चाहिँ विचारमा नि तपाईँहरूलाई जीवनको यो उचाइमा पुर्याएको त तपाईँहरूको आफ्नो प्रतिभाले नै हो। त्यो अद्वितीय प्रतिभा जो तपाईँहरूमा लुकेको छ। यहाँ कैयौँ त्यस्ता प्रतिभाशाली मानिसहरू म देखिरहेको छु। यो यस्तो हुन्छ प्रतिभा, त्यो केही समय छोपिन्छ,
हजुर
त्यसलाई सदाको लागि छोप्न सकिन्न। त्यो छोप्न नसक्ने माध्यमहरूलाई जन्म दिने क्रममा एउटा सञ्चार माध्यमको जन्म दिने क्रमसँग म जोडिएको मात्र हुँ। भनेपछि एउटा मिडियम, एउटा माध्यम मात्र म हुँ के तपाईँहरूलाई माथि पुर्याएको त तपाईँहरूको आफ्नै प्रतिभाले नै हो।
निर राजाको यो वास्तवमै आफू मान्छे जति ठुलो भयो त्यति सानो हुनुपर्छ भन्ने उदाहरण हो।
त्यस कारणले गर्दा हजुरको यो विचारलाई आत्मसात गर्दै हजुरलाई
Thank you, thank you.
आसन ग्रहणको लागि अनुरोध गरौँ।
आसन ग्रहणको लागि राजा पनि आसन ग्रहण, रानी पनि।
यतै बस्नु ल। जाउँ हजुर, दिपा रानी हजुर बस्नु। हजुर आसन ग्रहण, हजुर यता बस्नु।
अब कहाँ ग्रहण गरौँ त आसन?
हजुर हजुर आहा
यता हो। हस्, मलाई नि यहाँ आउँदाखेरि नि तपाईँ आउँदा जसरी नाचेर आउनुहुन्छ नि त्यसरी नै नाचेर आउनु पाए कस्तो हुँदो भन्ने जस्तो लागेको थियो क्या।
हजुर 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 हजुर
तर अब जीवनमा कस्तो चाहिँ बिन्दुमा पुग्यो भनेदेखि नि मन चाहिँ नाच्छ, खुट्टा नाच्दैन।
हजुर।
एउटा डान्स गर्ने हो कि क्या हो त मुन्दु?
होइन, अहिले बिचबिचमा हाम्रो बिच बिचमा हुन्छ नि, बिच बिचमा रमाइलो छँदैछ। र अब हजुरसँगको चाहिँ अब जुन चाहिँ हजुरसँगको सामिप्यता छ, हजुरले जुन माया हामीलाई गर्सिन्छ, हजुरसँगको सम्मान त यथावत छँदैछ। तर अब आज चाहिँ अलिकति हाँसखेल रमाइलो ठट्टा पनि गर्नुपर्छ।
गरौँ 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 होइन।
म त बडा कन्फ्युज पनि भएको छु। अब मैले जिन्दगीमा निरसा सरलाई के प्रश्न सोध्नु?
सबभन्दा पहिला के सोध्नुहोस् भनेदेखि नि, निरसाजी तपाईँको नाम के हो भनेर सोध्नुहोस् न।
हजुर
होइन, जमानामा एकजनाले मलाई सोधेको थियो दार्जिलिङतिर, म विद्यार्थी छँदा, दौडिँदै आयो, I
हजुर I A I I
I I.
I I I. अब आई भएको कारणले गर्दाखेरि म अडेँ, आ भए अड्दैन थिएँ कि आई भएर अडेँ।
अडियो
अब के किन सोध्न आयो होला भन्दा त्यहाँ त, हे Nirsa, what's your name भनेर सोध्न, के सोधे के सोधे?
त्यही त।
म त त्यसको मसँग त उत्तर भएन।
हजुर
अब त्यो महिनौपछि मैले विचार गर्दा गर्दा त्यो निरसा भन्ने चाहिँ मेरो थर भन्ठाने रहेछ।
हजुर नाम चाहिँ अर्कै।
राम निरसा, हरि निरसा, कृष्ण निरसा के त्यो अगाडिको नाम के हो भनेर सोध्या रहेछ। अब त्यसको जवाब दिन पर्यो भनेर त्यो जुन दिन पहिलोचोटि आई नि त्यही ठाउँमा बसेर कुरिरह, तिनी त गइसक्या रहेछन्। त्यही चाहिँ कुरो अहिले पनि तपाईँले मलाई सोध्नुभयो भने यो रोचक हुन्छ कि, किनभने निरसाजी तपाईँको नाम के हो होइन, सोध्नुहोस् त।
हजुर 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 हजुर। निरसाजी हजुरको नाम के हो?
मेरो नाम नुरदेव कल्लेल।
हजुर
It's फ्याक्ट.
नुरदेव। ल हजुर
मेरो थर कल्लेल हो, मेरो चिनाको नाम नुरदेव हो।
हजुर
भनेपछि नुरदेव कल्लेल मेरो नाम हो।
हजुर
म नुरदेव कल्लेल हुँ।
हजुर।
निर मेरी आमाले मलाई माया गरेर बोलाउने नाम
नुरलाई निर जस्तो म पनि जितबहादुर हो, जितु भने क्या, अलिक छट्याएको थियो।
हो, त्यस्तो समथिङ लाइक that. त्यस कारणले त्यो प्रश्न सोध्न मिल्छ मलाई, निरसाजी तपाईँको नाम के हो भनेर सोध्न मिल्छ।
ए हजुर
म दिपाश्री, हजुरले दिपु भनेर पनि सम्बोधन गर्न मिल्छ।
हजुर।
के किन नमिल्ने, मिल्छ।
मिल्छ।
एक
ए
तपाईँलाई त म दिपाजी भन्छु नि धेरै जसो, होइन?
त्यो पछाडि पाजी भन्दा कस्तो कस्तो लाग्दो रहेछ।
त्यो राम्रो भएन। उसो भए तपाईँको नाम दिका राखौँ, दिका, अनि दिकाजी हुन्छ नि, होइन?
दिका काजी।
तर हजुरको यो पर्सनालिटी व्यक्तित्वले मान्छे झडक्क देख्दाखेरि चाहिँ अलिक घुलमिल नहुने, बोल्न नगर्ने, तर बोल्दै गइसकेपछि हजुरले आफूभन्दा जुनियरलाई यति माया गर्नुहुन्छ, यति यति रमाइलो गर्नुहुन्छ भन्ने हामी बेला बेलामा सुन्ने गर्छौँ।
मसँग जिन्दगीमा दिनको लागि यथेष्ट कुरा केही छ भने त्यो माया नै हो,
हजुर
स्नेह हो, सद्भाव हो, र त्यो म असल मानिसहरूलाई दिने गर्दछु।
हजुर हजुर हजुर। हजुरका जिन्दगीमा आएका कति असल छन्, कति खराब मान्छे भेट भयो कति?
अब मेरो आँखाले हेर्दा त पहिला पहिला सबै असलै जस्तो लाग्छ, तर मैले त्यो असल जस जसलाई ठम्याएँ नि, त्यो ठम्याइको फाइदा उठाएर उनीहरू अर्कै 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 हुँदै गएको मात्रै हो, होइन?
हजुर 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 हजुर
तर इन जेनरल म सबै मानिसलाई म जस्तै होला भन्न ठान्छु।
हजुर हजुर
जस्तो तपाईँको यो मुन्द्रेको कमेडी सो भन्ने यो थलो जहाँ आएर म अहिले बसिरहेको छु नि, मेरो लागि यो स्वर्गसरी छ।
हजुर। Thank you हजुर, धन्यवाद, thank you हजुरको।
wow,
किनभने यहाँ त कलाकार पारखीहरू छन्, 101 प्राविधिकहरू छन्।
हजुर।
अनि हजुरले कति वर्ष टेलिभिजन स्थापना, जस्तो 41 सालमा स्थापना भएपछि कति वर्ष टेलिभिजनमा रहनुभयो हजुर? त्यहाँको चाहिँ कार्यालय मतलब जीएम साहब भएर हजुर चाहिँ
9.5 वर्ष होस् है पहिला।
9.5 वर्ष। हजुर टेलिभिजनमा चाहिँ सारा हजुरको त्यतिखेरको पर्सनालिटी हजुरको ऊ एकदम अब त्यो देखिसकेपछि एकदम कडा हाकिम भनेर सबैजना थुरथुर हुने डराउने हजुरलाई देखिसकेपछि हजुर फेरि विविध खालका जोक्सहरू पनि गरिरहने गर्नुहुन्थ्यो अरे।
होइन, यो कडा हाकिम भने, कडा हाकिम भनेको हाकिम भने नरम हाकिम कसरी हुने?
भयो भने अब मान्छे हजुरको व्यक्तित्व देखेरै अलिकति डराउने।
मान्छे पो नरम हुनुपर्छ त। हाकिम भइसकेपछि अनुशासनप्रति ध्यान दिनुपर्छ।
त्यही त।
अनुशासनलाई ध्यान दिने बित्तिकै तपाईँ त कडा हुनु नै पर्छ।
मैले एकचोटि सुनेको हजुर कताबाट बाहिरबाट निक्लेर आउँदै भइसिन्थ्यो अरे होइन, अनि त्यहाँ कार्यालय सहयोगीले चाहिँ दुईवटा हातमा चिया लिएर आउनु भएको छ अरे, हजुरलाई त्यसै के गरौँ के गरौँ चिया फालेर
हजुर, होइन,
अब हो यो।
त्यो मुगाधन राईजीको कुरा गर्नुभयो तपाईँले। उहाँ राईजी अझै पनि हुनुहुन्छ क्यारे?
मुगाधन हो, हो हुनुहुन्छ।
उहाँ हरेक बिहान नेपाल टेलिभिजनको लोगो अहिलेतिर गएर सलाम गर्नुहुन्छ, विचित्रको मान्छे हुनुहुन्छ।
हजुर बिचरा।
यो घटना घटेको हो, तर चिया खस्या होइन, उहाँले हातमा बोकेर ल्याउनु भएको फाइल खस्या हो।
हजुर हजुर
साथीहरूले त्यो फाइललाई फाइल खस्यो भन्दाखेरि त्यति रमाइलो हुँदैन थियो होला, त्यसैले त्यसलाई चाहिँ भन्ने चाहिँ कुरा गर्यो, त्यसलाई चेन्ज गर्नुभयो उहाँहरूले।
हुँदैन भनेर चिया जोडिदिएको। ए
बारीमा
ल
पिरतीको फुल
अब यहाँ बोल्नै दिँदैनन् हजुर, यो यहाँ यतापट्टि कोठामा बस्नुहुन्छ हाम्रो काउली बुढी।
सँगाली राखेको हुस्सु मेरो मन, हुस्सु मेरो,
ल अब कुसुमी रुमाल किन सँगाल्नु पर्यो तपाईँलाई? यस्तो सर आइसकेको बेला फेरि यो कुचो लाउने किन?
कुसुमे रुमाल सँगाल्ने उमेर त गयो बुढी बाउ।
त्यही भएर त हुस्सु मेरो मन भनेको त।
ए हुसु पो भने दिदीहरू ल हेर
दिदी नमस्ते है, धन्न धन्न तिमी आएछौ दिदी।
दिपाजी, यिनी र ममा को जेठो होला?
के मेरो राजा हजुर सन्चै भइसिन्छ, नमस्कार बक्सिसिन्छ है। एक कुचो त उल्टो पऱ्यो क्या, यस्तै राख नहेर है, आज त्यता नजर जानेवाला छैन।
कति पुग्नुभयो?
80 पुगेँ हजुर, 80 पुगेँ
ए दिदी, मेरो दिदी।
दिदी। म हजुरको दिदी, माया लाउँछु भनेको थिएँ, के विधि? दाँत त हजुरको नि मेरो जस्तो साइडको रहेन रहेछ, गइगयो, अब बर्बादै भइगयो।
गयो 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 गयो, अब के गर्ने, कपाल पनि त्यस्तै भयो।
खै म जान्छु उतै। कपाल पनि दारी नै फुल्या रहेछ है, दारी फुल बैसैमा चस्मा लाउँछौ पार।
चस्मा पनि लाउँछु, तर अहिलेसम्म यस्तै लाउँछु।
3 वर्षमा ओहो हो, हजुरको आँखा कमजोर भएन
पढ्दाखेरि कमजोर छ।
भनेपछि अझै माया लाउने उमेर छ भनौँ न। या यो फुल त मैले पो ल्याइदिन्थेँ, त्यो दिपाले चोरिहालिछ नाचे। यो मेरो उपहार हजुरलाई
कुसुमे रुमाल दिए भए हुन्थ्यो नि गीत गाएर आ मान्छेले।
हुन्थ्यो के र रुमाल त।
आमामामामामा काउली बुढीका भाउ बढ्यो अब।
तपाईँ अहिले नै यस्तो बिछट्टै हुनुहुन्छ, उमेर त उछिट्टै हुनुहुन्थ्यो होला है।
हजुर उमेर त भनेर भनी साध्यै छैन, कता कता उछुट्या थियो उछुट्या थियो।
त्यही उछिट्टै भएर दुईटा दाँत पनि उछिटेछ।
कति भयो निर हजुरसँग भेट्न नपाएको, मनमा भएको तिर्सना मेट्न नपाएको। भुँडी त पुक्कै लाउनु भएछ के त नि है, पहिला जस्तो अहिले नि उस्तै है हजुर।
अब कसो कहाँ छैन नि,
ए
दुलो
ल छोड्ने हात हाल्ने होइन,
आफ्नो मान्छे पहिला लप परेको हो क्या मेरो,
ए
ल चाहिने।
अझै बेरको भएन है दिपा,
वा भतिजासँग बसे हुन्न?
त्यो त मेरो कुरै मिल्दैन। हजुरसँग चाहिँ आज मिलाएरै छोड्छु भनेर आएको हजुर।
ल
राजा, यो त यहाँ त जे पनि हुन्छ है।
अनि सुन्नुहोस् न, त्यो नेपाल टेलिभिजन मैले खोल्न पठाएँ है हजुरलाई, ला अनि त्यसरी तिमीहरू देखिनु पाउँथ्यौ त,
हजुर हजुर, हो त हो।
अनि
अनि मैले खोल्न पठाएँ उहाँलाई, होइन त हजुर?
जाने बेला तपाईँ जस्तो कि खुट्टा ढोकेर गएको थिएँ मैले, तर त्यो मेरो आमा थियो।
फेरि लगाएर आमा नजोड्नुहोस् न, म यहाँ
होइन, अब त्यति बेला भने नि
त्यतिखेर कुरा त भन्न पाउनु पऱ्यो नि त।
त्यति बेला कुरा त पाइयो।
ल काउली बुढी धेरै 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 लामो समय लिन पाउनुहुन्न, तपाईँ छिमेकी मान्छे भइहाल्यो भनेर मैले चान्स दिएको छु है।
किन तपाईँलाई डाला, किन तपाईँलाई डाला हो?
आफ्नो कुरा सिधै हिँडिहाल्ने फेरि डा लाग्दैन त मेरो कार्यक्रम। तपाईँ अब छिमेकी भएर बिचमा छिरेर त यो डिस्टर्ब गर्न पाइएन नि होइन?
छिमेकीको अधिकार छैन त हजुर।
अङ्ग्रेजी बुझ्नुहुन्छ हो?
अलिअलि yeah, yes, you can speak English.
I enjoy sitting next to you.
Enjoy sitting next to you भनेको अहिले एकछिन
तपाईँसँग बस्दा मलाई साह्रै आनन्द अनुभूति भएको छ भने।
ए त्यस्तो भनेपछि इङ्ग्लिसै बुझ्दो रहेन बरु तपाईँ नेपाली बोल्नुहोस्, म ट्रान्सफर भन्छ नि के भन्छ त्यो बोलिदिउँला नि बरु।
यो अहिले कोठा नि यत्र मान्छे छन्, यो हाम्रो चाहिँ मुन्द्रे उर्फ जितु भाइ पनि नभए हुन्थ्यो,
हजुर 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 हजुर
ल
दिपाजी पनि नभए हुन्थ्यो, यो हला कोही पनि नभए हुन्थ्यो, तपाईँ र म मात्रै भए हुन्थ्यो नि भन्ने त्यसलाई अङ्ग्रेजीमा के भन्छन् भन्नु त?
हजुर।
यो काउली बुढीको अन्तिम कार्यक्रम हुने भयो आज।
जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, यसपालि त राजा रानीको माया बस्ने भो।
Hello guys, all of you. Don't mind please है। I am Rani here and Raja is there. So please
Don't disturb.
don't disturb our love here up here. And I want to say
Something.
something नभनौँ, everything भनौँ। I want to say everything. Please go outside there. And Mundra, you are go there. And Deepa, you are go there.
Okay छ त।
And I want to chupa with here.
आज राजालाई सक्ने भए।
मेरो इङ्ग्लिस मिलो हजुर।
मिले।
कस्तो राम्रो ट्रान्सलेसन गर्नुभयो।
हजुरको नाम त बिचमा विक्रम पनि रहेछ है, राजा भएर राखिदियो है।
छ, मैले राखे होइन,
हजुर
अब बाले राख्या मैले फ्याल्ने।
ए फालिदिनु भयो है। ए मेरो राजा, यही मान्छे बजाउन त बाजा। मङ्सिर पनि आउँछ, पुस पनि जान्छ, मलाई त बिहे गर्न हतार भएर उरुठै लाउँछ पो त।
अनि अहिले बिहा गऱ्यो भने कतिचोटि बिहा गरे हुन्छ?
मैले यो चोटि लाएर चाहिँ कम्तीमा पनि 10 चोटि त हुन्छ हजुर।
लु अब यो 10 चोटिको कुरा नगरौँ काउली बुढी।
हजुर
यत्रो सम्मानित व्यक्तित्वसँग तपाईँ
एकैचोटि एउटा कुरा। अनि हजुर सर,
अब जिन्दगीमा पहिलोचोटि दुईचोटि हुन्छ मेरो चाहिँ होइन, तर त्यो पनि तपाईँका लागि त 11औँचोटि हुने भयो नि।
हजुर हजुर।
त्यो प्रस्ताव अलि स्वीकार्य छैन मलाई।
अनि हजुरको दुईचोटिको त त्यति मिठो थियो, मेरो 11 चोटिको कति मिठो होला सोध्नु।
होला होला,
त्यसकारण झ्याम्मै आँटिहाल्यो हुन्छ है हजुर, म त रेडी छु।
विचारणीय छ।
Can I with you join?
I will write letter to you.
जे होस् खुसी ला, मै खानु मिल्दैन होला है हजुर।
ल
पछि
यसो गर्नु मिल्छ नि।
ल
त्यही स्वाट्टै मुखभित्र पसोस् है हजुर।
ल मरिन बाबा।
आजदेखि who you? I don't know. Nice to meet you है हजुर।
हजुरको एउटा उमेर एउटा उसमा त यता हल्का गतिविधि अब त यस्तो फ्यानहरू हुन्थ्यो होला नि, तर अहिले यहाँ आएर नि यस्तो गर्दाखेरि हजुरलाई कस्तो महसुस भएको छ? कस्तो मजाले इन्जोय गर्छ हजुरले त काउली बुढीको यो एक प्रकारको अब अनुरोध पनि।
उनीभन्दा अलिकति कम उमेरकोले गर्दै भए राम्रो हुन्थ्यो भने
त्यस्ता पनि छन् हाम्रो बिचमा। हजुर
मुन्द्रे, आइ मुन्द्रे, यहाँ बाहिर आउँदा ढोकामा कसको 1000 रुपियाँ पैसा झरिरहेको रहेछ,
ल के भयो? झरे के भयो त? टिपेर राख नि त।
आउन आऊ।
किन
आज के त किन निस्किँदैन, कोही नभएको बेला म पनि एक्लै मुन्द्रे कमेडी क्लबमा भनेको होइन। 1000 रुपियाँ त्यहाँ भेटेको थिएँ भन्दा पनि आउँदैन त, सधैँ 150मा, अस्ति 150 भेटेको भए त मलाई धक्का दिएर मेरो नाक ठोकिन्जेल 150मा गर्ने, आज 1000 रुपियाँ त्यहाँ छ भन्दा नि आउँदैन त।
यत्रो निर्सर आएको बेलामा त्यो हजारको पछि लाग्छु म?
त्यही भएर त नि आफूलाई बाहिर पठाएर म यहाँ गफ गरौँ न भनेको छैन।
ए यिनका आइडिया हामीले बुझेको छैन।
आइडिया त लगाएकै हो, तर खोइ के गर्नु।
आज बुढी नै बुढीले छोप्ने भए।
आरामै हुनुहुन्छ?
त्यो त्यहीँबाट सोधे भए पनि हुन्छ
होइन, अघिदेखि मेरो नाक चलाक काउली काउली गनाउनु भएको छ, काउली बुढी जस्तो।
हो र?
कतै केही त भएन यहाँ। अघि त्यहाँदेखि आउँदाखेरि त्यो काउली ठ्वास्सै गनाउँछ नि, त्यस्तै गनाउँछ। शङ्का लाग्छ है।
ल
अर्ग्यानिक काउली खाएर आएर होला।
अर्का
फुलन्देको आमा, अनि झोला के हो त?
यो गरिबको कुम्लु कुतुरो के के हो के को नसोध कान्छ यस्तो झोलीको बारेमा।
यो
केही चाहिँ हुनसक्छ, काउली पनि उफ्री उफ्री जाँदै थियो त्यहाँ पर। किन आज यति रोमान्टिक भएको जस्तो लाग्यो त्यो काउली। काउलीले लिपस्टिकको दाम हेरौँ भने नि लिपस्टिक लाउँदैन, अब के के भयो भयो।
अब उहाँले काउली खाएर आज जस्तो काउली काउली गनाएर त भन्नुभयो होइन।
आफै काउली खाने खालको।
अब साँच्चीकै काउली चाहिँ मैले खाएर आएन।
हजुर
कसले काउली खायो भने त यतिले सबैलाई थाहा होला यहाँ।
अब काउलीको सम्झना चाहिँ मुटुमा राखेर आयो।
हजुर हजुर।
ओहो,
साँच्ची काउली आएको थियो यहाँ।
आएको थियो, एकछिन कुरा गरेर गयो, त्यस्तो केही कुरा गरेको छैन, त्यस्तो भएको छैन।
माया प्रेमका
अब यो कहाँ माया प्रेमको कुरा हुन्छ त नि?
हाम्रो ठ्याक्कै मिल्थ्यो क्या, तपाईँको कपाल फुलेको, मेरो जवानी फुलेको, आज हाम्रो चाहिँ कुरा मिल्छ के।
आमामा के हो यस्तो?
अब सक्दिनँ।
अनि हजुरले मलाई देख्दा कस्तो लाग्छ?
आफ्नो नाम चेन्ज गरेर गाजर शाह राखौँ भने जस्तो लाग्छ होइन? गाजर शाह काउली
काउली होइन हौ, काउलीले त डह्रो छाप लाएर गयो जस्तो छ, जतिखेर नि काउली काउली।
होइन?
ए फुलन्देको आमा, मेरो नाम फुलन्दे हो, म फुल जस्तै छु भनेर भन्नु नि त राजालाई।
भन्नु पऱ्यो नि त।
ए
उसको चाहिँ फुलन्देको आमा, तर फुलन्दे कहाँ छ, फुलन्देको बाउ कहाँ छ थाहा छैन।
फुलन्देको बाघ है त।
फुलन्देको बाउ होला यतै कतै पल्लो सोफातिर।
के हो यस्तो यो हजुरलाई त आज यो?
यिनीसँग त म रातभर घाटु नाच्न सक्छु।
नाच्ने त
म रोमान्टिक गीत चाहियो।
रोमान्टिक हुन्छ, के हो त नि, रोमान्टिकै नाच्नुहोस् होइन। अब सर त्यसै पनि रोमान्टिक भइसिन्छ।
फुलने कि आमा होइन?
हजुर
अलि रोमान्स धेरै नै हुन्छ होला, पेटले डिस्टर्ब गर्यो क्या।
होइन, यो पेटलाई यसो गरेर भित्र लगाउनु पनि सकिन्छ।
रोमान्स
बाबा ल माने मैले फुलन्देको आमालाई बाबै हट
डान्स कस्तो थियो
ए फुलन्देको आमा,
डान्स एकदम राम्रो।
हजुर?
राजाले भनिरहनु भएको थियो फिल्मको सवितालाई औँठी।
औँठी दिएको थिएँ नि बकस होइन,
अँ अँ
मलाई के दिनुहुन्छ?
मोबाइल।
वाह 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 वाह,
मोबाइलबाट के गर्ने? अब ऐना जस्तो थाहा पनि एउटा सेल्फी हामी भरे लिनु पर्छ।
ल ल ल,
म पनि उहाँलाई मोबाइल दिइसिनु भयो कि म पनि उहाँलाई स्पेसल चिज दिन्छु, सायद यहाँ कसैलाई पनि थाहा पनि छैन होला, देखेको पनि छैन होला।
ल ल ल ल के दिने ल हेरौँ त।
चुमुक्क परेको यो
हो
कसैलाई थाहा छ? यो चाहिँ नेपालको अर्ग्यानिक सिस्नुबाट बनेको सिस्नो।
अनि यो के माछा मार्ने यसले जाला
माछा भ्यागुता चेपा गाएर के के मार्ने हो मार्ने हो। यो चाहिँ सिस्नोको है, सिस्नोको एकदम अर्ग्यानिक बनेको।
पोल्छ होला, पोल्दैन।
लाएपछि हेर्नु न
ओ आहा वा गेट।
अब पो लिनुपर्छ त सेल्फी।
तपाईँको मै बोक्दा पनि हुन्छ, हाम्रो के तपाईँको पनि भन्नु अब।
ल त्यही त, एउटा खिचु नि त, एउटा खिचु। ल
ल
Oh my God!
अब एउटा कुरा, अब हाँसी मजा गऱ्यो, बाँकी कुरा धेरै हुँदैछ, तर तपाईँबाट धेरै कुरा सिक्नु छ कि मैले पनि। जिन्दगीमा सफल हुनको लागि के के गर्नुपर्छ हौ हजुर?
अब जिन्दगीमा सफल हुनको लागि आफूले आफूलाई कहिले पनि ढाँट्नु हुँदैन,
त्यो के के चोरी खाएकोहरू मैले खाइनँ भन्नु पनि मिल्दैन होला त्यसो।
भन्नै सक्दैन नि। आफूले आफूलाई ढाँट्न सक्छ कसैले? संसारमा तपाईँ सबैलाई ढाँट्न सक्नुहुन्छ, एउटा मात्रै मान्छेलाई तपाईँ ढाँट्न सक्नुहुन्न, त्यो हो तपाईँ आफै।
हो त्यो हो। आहा
तर आफैलाई पनि जब ढाँटेर तपाईँ चाहिँ कुबाटोतिर आफ्नो सफर तय गर्नुहुन्छ नि, तब तपाईँलाई चाहिँ अरू केही कुराले मद्दतै गर्नु पर्दैन, तपाईँ आफसे आफै ओह्रालो लाग्नुहुन्छ।
ओलरी लागेको हरिणको चाल हुन्छ त्यसपछि।
ए त्यस्तो गर्नुपर्ने रहेछ, म त झुट बोलेको बोले, झुट बोलेको।
यसरी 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 के अरे फुलनदेखि आमा बन्न हुन्छ।
मनभित्र चाहिँ फुलन्देकी आमा बन् होइन, कहाँ मैले मिल्न सक्नेसम्म ठाउँमा मात्रै छोएको, त्यो शिष्टता त थाहा छ नि मलाई,
कहाँ मन पनि झ्याप्पै छुइहाल्नु। म उत्ताउली त्यतिकै दोष दिएको के तपाईँले।
होइन? अब कहाँ हो त ताउली ताउली।
अनि भनेपछि अब जिन्दगीमा सफल हुन गर्दा मेहनत पनि धेरै गर्नुपर्छ होला।
अब इमान्दारीपूर्वक आफूले गरेका काम गरिराख्ने गरिराख्ने नि। जसरी अब कसरी संसारको सबैभन्दा सर्वोत्कृष्ट फुलन्दिया आमा बन्ने, त्यसमा पूर्ण चाहिँ इमान्दार भएर लागिरहने, अनि दोस्रो फुलन्दिया आमा हुँदैन।
विचार कत्रो ठुलो त
हामी सबैको अभिभावक हो, उहाँ वरिष्ठ गीतकार पनि हो।
के गर्नु?
कति गीत लेख्नुहुन्छ, गहिराईमा डुब्दै नडुब, यदि डुबिसकेको छौ भने मोती नली नफर्क, होइन हजुर?
ए मोती भनेर मोटी किन भनेको मलाई?
मोती नली न यो कति सालमा ले
डुबिसकेको छौ भने मोटी नटिपी नफर्क, होइन?
होइन के? यता चम्केको मोतीको कुरा गरे, यता खिया परेको मोतीको कुरा गरे होइन त।
आज यसले, आज हाम्रो राजालाई, हाम्रो भीष्म पितामहलाई उहाँ लभको प्रस्ताव राख्ने यस्ता मान्छेलाई आज छोडिँदैन,
त्यो छोडिँदैन।
छोडिँदैन। आज फुलन्देखि आमा गयो,
उहाँले बचाइसिन्छ मलाई त के मतलब,
बजाउँछु बजाउँछु बजाउँछु,
बचाउनुहुन्छ। अब के गर्नु, छुट्टिन मन पनि छैन, उनीहरू के गरौँ, छुट्टिन मन पनि छैन, म के गरौँ, छुट्टिने फेरि फेरि भेट्दै गरौँला नि त त्यसो भए है त।
छुट्टिम छुट्टिम छुट्टिम।
हजुर
काउली बुढी पनि बाटोमा ढोकामा रुङ्गिरहेछ, फुलन्देखि आमा पनि रुङ्नु, अनि राजा त्यहाँबाट बाई बाई गरेर जानुहुन्छ।
दुईजनाले झ्यानाम पुल्टुङ गर्दै लाने ढोकामा निस्किनु, म ढोकामै कुर्छु है त। हजुर सल्लाह गर्दै गर्नु।
सल्लाह गर्दै गर्नुहोस्।
ल ल म लागेँ ल, मेरो झोला यो तपाईँको है,
होइन, लिएर जानुहोस् न,
ल यो ओ ल
आहा, मोबाइल गिफ्ट हो,
गोजी पनि छैन केमा हाल्ने होला।
एकदम जोरदार ताली। सर हजुरलाई इन्जोय भइरहेछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
म त 3 दिनसम्म गरिदिन्छु।
अब सब वास्तवमा मैले हजुरलाई जति बेलादेखि चिनेँ, सुरु सुरुमा त म पनि एकदमै डराउँथेँ र एउटा अब अध्यक्षज्यूलाई त सायद थाहा होला, दर्शकज्यूलाई पनि भनौँ, सगुन भन्ने फिल्ममा चाहिँ हजुरको त्यो कुर्सी बोक्नेमा मै नै थिएँ।
त्यही त, त्यो बेला भन्दा पनि अहिले त्यो गाना हेर्दाखेरि पो म हेरेर अनि जिल खाएँ कि त्यसमा त्यो सुनिल थापाको साइडमा दमन रहेछ, मेरो पट्टि तपाईँ नै हुनुहुँदो रहेछ।
हजुर, दमन रूपाखेती र म थियौँ। हजुरको चाहिँ मै थिएँ।
अब ती इतिहासका कुराहरू भए, कहाँबाट कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, तर यसलाई अझ यहाँबाट पनि अझ माथि पुर्याउनु पर्छ।
हजुर हजुर
माने जुन बेला जितुहरू थिएनन्, दिपाहरू थिएनन्, त्यति बेला जितुहरू दिपाहरू आए।
हजुर
अब दिपाहरूले, जितुहरूले, केदारहरूले, असङ्ख्य केदारहरू, असङ्ख्य जितुहरू, असङ्ख्य दिपाहरू निर्माण गर्न सक्नुपर्छ
हजुर हजुर
र त्यो क्रम निरन्तर अगाडि बढेर जानुपर्छ।
हजुर
हरेक श्रृङ्खलासँग नि हामी भावनात्मक रूपले जोडिएका हुन्छौँ।
हजुर
तपाईँको मुन्द्रे कमेडी क्लब पनि त्यही निरन्तरताको एउटा श्रृङ्खला हो।
हजुर हजुर
यो मञ्चबाट धेरै प्रतिभाशाली मानिसहरू जन्मनेछन्, हेर्दै जानुहोस्, अहिले नै त्यसको छनक देखिसक्यो।
हजुर।
त्यसकारण
ल ल अनि यो अघि भर्खरै कहाँ होइन
कस्तो बोल्न नदिएको यो भयो।
यहाँ हजुर,
यो त अघि के के व्यवसाय गर्छु ऋण लिन्छु भनेर हिँड्ने मान्छे फेरि किन?
यहाँ राजा आउनुभएछ भनेर सुनेर म त आइबक्सेको क्या म त।
ल
राजा नमस्कार
होइन,
ल
गणतान्त्रिक मुलुकमा नि राजा हुन्छ।
राजा।
ल अघि मुन्द्रे कमेडी क्लब छोडी भनेर गए।
आउनुहोस्, बस्नुहोस्।
राजा
Thank you, thank you. हजुर, धन्यवाद, धन्यवाद।
ए के गरेको, के दिउँ के दिउँ भएछ यसलाई।
के गर न तँलाई त अहिले
अब
ए यो त होइन के।
जसले सरलाई के गरेको थियो अहिले तँ त्यसरी आवेगमा नआइज त।
आया, यो सोफा पनि दिनु होला भनेर डर लागिरहेको छ, होइन?
यो बढी एक्साइटिङ भइरहेछ।
साह्रै खुसी लाग्यो।
उहाँलाई देख्न म एकदम हतारे, म उहाँको त के, उहाँ त मेरो भगवानै हो क्या। उहाँलाई देख्न त म एकदम आत्तिएको थिएँ कति वर्ष। आज म त जन्मिँदादेखि नै उहाँलाई हेर्नलाई देख्नलाई त तडपिरहेको थिएँ, आज पुरा भयो। ए राजा, के के खानुहुन्छ?
म
तातो चिसो? चिसो आइसक्रिम ल्यापा ल्यापा।
आइसक्रिमै खानुहुन्न।
ए आइसक्रिम खानु, आइसक्रिमलाई म तताएर ल्याउँछु। के भातहरू जाउलो
त्यो चाउचाउको खिर छ,
हजुर
चाउचाउको खिर।
हुन्छ, यसलाई म सिटी लाएर ल्याउँछु।
ल हस् हस् हस्।
अनि मेरो एकदम इच्छा थियो सानैबाट हजुरलाई भेटेर एउटा चिज गर्ने भनेर, हजुरको कहाँ बस्ने एकचोटि।
के नानी हो, नानी हो, निद्री आयो निद्री आयो बाबा, ओ बाबा ओ बाबा ओ, ओ बाबा
लट्टे
Oh my God.
ओ, बाबा ओ।
लट्टे बढी भयो।
पुग्यो?
हजुर मिठी खाने।
किनिदिन्छु किनिदिन्छु बाबा, किनिदिन्छु।
मैले चाहिँ हजुरलाई भेटेर यहाँ 3वटा मुक्तक लेखेको थिएँ, सुनाउँछु भनेर पहिल्यैबाट हो क्या एकदम।
ल ल बाबु सुनाइहाल।
सुन्नु,
ल अलि यहाँ बिताएर सुना न।
सुन्नुहोस् है, हजुरको लागि स्पेसल है। कसले मूल्य तिर्न सक्छ सुनको गजुरालाई? वा वा भन्नु न।
वाह वाह वाह
कसले मूल्य तिर्न सक्छ सुनको गजुरालाई? फिल्म इन्डस्ट्रीमा 50 वर्षदेखि त्याग तपस्या र बलिदान दिने हजुर जस्तो महान व्यक्तिलाई 3 करोडको माया हजुरलाई, 3 करोडको माया हजुरलाई।
वाह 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 वाह
क्या बात है, यसले त
वाह वाह वाह,
वाह
फुल फुल मिली गुच्छा बन्छ, फुल फुल मिली गुच्छा बन्छ सगरमाथा जस्तै हजुर यस फिल्म इन्डस्ट्रीमा भएपछि हामी सबै नेपालीको शिर सधैँ उच्च हुन्छ, सधैँ शिर उच्च हुन्छ।
वाह वाह
ल्यायो है केटाले। ल
धेरै बोलो लोटेले नभन्नु होला, भन्नै पर्ने कुरा भन्नै पर्छ। धेरै बोलो नभन्नु होला यो लोटेले, भन्नै पर्ने कुरा भन्न पर्छ। सबैले माया गरी हजुरलाई राजा राजा भन्छन्। सबै कलाकारलाई मार्गदर्शन देखाउने हजुर कलाकारको राजा बन्नै पर्छ, कलाकारको राजा बन्नै पर्छ।
वाह वाह वाह
आशीर्वाद लिनुपर्ने मान्छे अँगाल हाल्ने।
ल ल ल, तपाईँ प्रतिभाशाली हुनुहुन्छ।
है।
अब यहाँ अलिकति हँसी मजाक पनि गर्नुपर्छ, एउटा रेस्पेक्ट एउटा सम्मान सदा रहिरहन्छ। अब सम्मान गर्दा यता फेरि हँसी मजाक कम होला, हँसी मजाक हुँदा सम्मान होला, हामी एकदम कन्फ्युज। अझ विशेष गरी म त थिएँ, तर हजुरले यति सहज रूपमा यस्ता हाम्रा भाइहरूलाई यति धेरै उ गरे, काखामै बस्न आएका छन्, के गर्न आएका छन्, यो एकदमै हजुरको यो महानता हो। आफूभन्दा जुनियर भाइहरूलाई पनि एकदम माया गर्ने, घुलमिल भइदिने, सबैजना एकदम खुसी पनि छन् आज एकदमै।
होइन, मैले सबैभन्दा पहिला यो सोको इन्ट्रिगल पार्ट बन्न सक्नुपर्छ नि।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हजुर
हामी सबैको निश्चित जिम्मेवारीहरू हुन्छ होइन।
हजुर
यहाँ अडियन्समा बस्नुहुने, ऊ उहाँ पर बस्नुहुने एकजना दर्शकको पनि निश्चित जिम्मेवारी हुन्छ।
हजुर
अनि सबैले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने हो।
हजुर हजुर
माने मेरो जिम्मेवारी मैले निर्वाह गर्नु पर्यो, उहाँको जिम्मेवारी उहाँले गर्नु पर्यो।
हजुर
त्यसमाथि पनि यो त चाहिँ अब मैले तपाईँलाई भनिहालेँ, यो मञ्च कलाकार जन्माउने मञ्च हो।
हजुर
भनेपछि हाम्रा लागि त पुण्यभूमि हो यो।
वाह
thank you sir.
आफ्नो पुण्यभूमिमा, आफ्नो तपोभूमिमा आउँदाखेरि त्यसैका लागि तपस्या गरेर जिन्दगी बिताएको कुन चाहिँ मानिस खुसी हुँदैन।
आहा
म पनि आफू त्यही एउटा हुँ। माने यो त जिउँदै स्वर्ग हेरेको अनुभूति हुन्छ मलाई।
हजुर Thank you हजुर।
यो अभियान निरन्तर अगाडि बढेर जानुपर्छ।
हजुर
त्यसको एउटा श्रृङ्खलामा एकछिनका लागि जोडिन पाएँ, मेरो पो अहोभाग्य हो त।
अब होइन होइन त्यो त होइन हजुर धत्तेरी।
वाह।
अब हामी करिब करिब अन्तिम चरणमा आइसक्यौँ। यसलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ भन्छ ढिलो आयो कडा आयो। वास्तवमा यो एउटा चलन छ नि आजभोलि, जे पनि ढिलो आयो कडा आयो भन्छन्, तर यो वास्तवमै हो, अलिक ढिलो आयो तर कडा आयो। हजुरले यो समय दिएर मलाई, म भाइ यति जुनियर छोरा लौ त भन्यो भने एउटा चाहिँ छोराको उमेरको मुन्द्रेको कार्यक्रममा कहाँ निरसाज्यू भन्ने कुराहरू पनि आएको थियो, तर यो माया हजुरले हामीलाई गर्नुभएको छ, हामीलाई थाहा छ, तर हामीले गर्ने सम्मानमा केही कमी छ अथवा केही भएको भए हामी क्षमा चाहन्छौँ।
कहाँ हुन्छ।
हजुरको आशीर्वाद हामी सदा पाइरहौँ। आज यो मुन्द्रे कमेडी क्लब धन्य छ र यति रमाइलो गरिदिएर आज सारा दर्शकदेखि लिएर गएर सबैलाई चाहिँ मग्नमुग्ध बनाइदिन्छु। हजुरलाई एकदमै मुरी मुरी धन्यवाद।
Thank you very much.
हजुरको म सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु sir.
I enjoyed every minute.
Thank you very much sir.
पुरै Thank you very much.
Thank you very अध्यक्षज्यू पनि आइदिनु होला। र अन्त्यमा फुलन्देको आमाले पनि बोलाउँछु म।
लट्टे त्यसै गरी काउली बुढी, अघि हामी जिस्क्यौँ, मजा गऱ्यौँ, तर अब वास्तविकमा आउँ हामी सबैजना।
साह्रै रमाइलो भयो एकदमै।
सबैजनाले आशीर्वाद लियौँ। मलाई लाग्छ संसारभर रहेका दर्शकले पनि रमाइलो पनि मान्नुभयो र केही कुरा मनन पनि गर्नुभयो र सरप्रतिको रेस्पेक्ट अझै बढेर गएको छ, सरप्रतिको सम्मान अझै बढेर गएको छ भन्ने मलाई लागेको छ। म फेरि पनि आदरणीय निर शाहज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, गुड नाइट।